राजनीतिमा सबैभन्दा ठूलो निर्णायक शक्ति अरू सायदै हुन्छ। केही महिना अघि मात्रै नेपाली कंग्रेसका सभापति तथा 5 पटकका प्रधानमन्त्री शेरबहादुर देउवा पुनः प्रधानमन्त्री बन्ने निश्चित जस्तै अवस्थामा थिए। आलो पालो नेतृत्वको सहमति अनुसार असारमा केपी शर्मा ओलीले सत्ता हस्तान्तरण गरेपछि देउवा छैटौं पटक प्रधानमन्त्री बन्ने तयारीमा थिए। तर राजनीतिक घटनाक्रमले यति तीव्र मोड लियो कि प्रधानमन्त्रीको कुर्सी नजिक पुगेका देउवा आज अनुसन्धान अदालत र पक्राउको सम्भावित त्रासबीच स्वदेश फर्किने वातावरण खोजिरहेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धानका क्रममा पक्राउ पुर्जी लिएपछि विदेशमा उपचाररत देउवा दम्पतिले नेपाल फर्किन सहज वातावरण मिलाइदिन विभागलाई पत्राचार गर्नु परेको अवस्था आफैमा असामान्य छ। उनीहरूले अनुसन्धानमा सहयोग गर्न तयार रहेको स्पष्ट पार्दा पनि आफूहरू भागेको वा अनुसन्धानबाट बच्न खोजेको भाष्य निर्माण नगरियोस् भन्ने आग्रह गरेका छन्। देउवा पक्ष पूर्णत प्रश्नभन्दा बाहिर छैन। लोकतान्त्रिक व्यवस्थामा पूर्व प्रधानमन्त्री, शक्तिशाली राजनीतिक नेता वा सामान्य नागरिक सबै कानूनको दृष्टिमा समान हुनुपर्छ। अनुसन्धानको दायरामा परेपछि कानुनी प्रक्रियामा सहयोग गर्नु र आरोपहरूको पारदर्शी ढङ्गले सामना गर्नु नै लोकतान्त्रिक आचरणको मापदण्ड हो। त्यसैले अनुसन्धानलाई राजनीतिक प्रतिशोध मात्र भनेर खारेज गर्ने र अनुसन्धान गर्ने निकायलाई पूर्वाग्रही ठहर गर्ने दुवै अतिवादी दृष्टिकोण उचित हुँदैन।
देउबा प्रकरणको सबैभन्दा रोचक पक्ष भनेको राजनीतिक उतार चढाव हो। केही समय अघिसम्म मुलुकको कार्यकारी नेतृत्व सम्हाल्ने सम्भावित व्यक्तित्व अहिले स्वदेश फर्किन सक्ने वातावरणको सुनिश्चितता खोज्दैछन्। यसले नेपाली राजनीतिमा शक्ति र हैसियत क्षणिक हुने तथा जनमत आन्दोलन र परिस्थितिले राजनीतिक समीकरणलाई एकाएक उल्टाउन सक्ने यथार्थलाई पुनः उजागर गरेको छ। जेनजी आन्दोलनपछि उत्पन्न राजनीतिक उथलपुथलले केवल सरकार परिवर्तन मात्र गरेन, लामो समयदेखि स्थापित राजनीतिक नेतृत्वको प्रभाव र सुरक्षा कवचलाई पनि चुनौती दिएको छ। यही कारण आज देउबा प्रधानमन्त्री बन्ने दौडबाट धेरै टाढा पुगेका मात्र छैनन्, उनीमाथि अनुसन्धानको बादल समेत मडारिएको छ। अबको आवश्यकता कानुनी प्रक्रियालाई निष्पक्ष, पारदर्शी र राजनीतिक प्रभाव मुक्त बनाउनु हो। अनुसन्धानले तथ्यका आधारमा सत्य खोज्नुपर्छ, पूर्वाग्रहका आधारमा दोषी वा निर्दोष घोषणा गर्नु हुँदैन। लोकतन्त्रमा न्यायको विश्वसनीयता तब मात्र स्थापित हुन्छ जब कानुन शक्तिशालीका लागि पनि त्यत्तिकै लागू हुन्छ जति सामान्य नागरिकका लागि। देउबा दम्पतिको स्वदेश फिर्ती र त्यसपछिको कानुनी प्रक्रिया केवल दुई व्यक्तिको विषय होइन, यो राज्यका संस्थाहरूको विश्वसनीयता, कानुनी शासनको अभ्यास र नेपाली लोकतन्त्रको परिपक्वताको परीक्षा पनि हो।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। छैटौं पटक प्रधानमन्त्री बन्ने दाउमा रहेका देउबा विदेशमै अलपत्र, छानबिनको दायरामा परेपछि संकट, नेपाल फर्किएर सघाउने प्रतिबद्धता सहित पत्राचार।
संसदमा सत्ता र प्रतिपक्षको जुहारी रोकिएन। सीमा सम्बन्धी अभिव्यक्तिको प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग कायमै। मन्त्रीसँग सवाल जवाफ गर्न नपाएपछि रोस्टम घेराउ।
नेपालमा आउने विदेशी पर्यटक मध्ये भारतीयको संख्या अत्यधिक। मोदीको आगमनले मुक्तिनाथ, लुम्बिनी र जनकपुर उत्कृष्ट गन्तव्य बन्न सफल, व्यवसायी उत्साही।
युद्ध अन्त्य गर्न महत्त्वपूर्ण समझदारीपछि इजरायलद्वारा लेबनानमाथि आक्रमण। युद्धविराम सम्झौता उल्लङ्घन नगर्न अमेरिका र इरानको चेतावनी।
र विश्वकप फुटबलमा उपाधि दावेदार टोलीहरूको प्रभावशाली प्रदर्शन। पछिल्ला खेलमा फ्रान्स र अर्जेन्टिनाले जित्दा एम्बापे र मेसीको महत्त्वपूर्ण योगदान।
5 पटक प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवा अहिले आफ्नो राजनीतिक जीवनकै सबैभन्दा जटिल कानुनी चुनौतीको सामना गरिरहेका छन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानमा तानिएका देउवा र उनकी पत्नी लामो समयदेखि विदेशमा रहँदै आएका छन्। पछिल्लो पटक विभागलाई पत्राचार गर्दै देउवा दम्पतिले आफूहरू अनुसन्धानबाट भागेको नभई कानुनी प्रक्रियामा सहयोग गर्न तयार रहेको र साउन 28 गतेभित्र नेपाल फर्किने जानकारी दिएका छन्।
पूर्व प्रधानमन्त्री तथा नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र उनकी पत्नी आरजू राणामाथि सम्पत्ति शुद्धिकरण गरेको आरोपमा अनुसन्धान भइरहेको छ। यो अनुसन्धान केवल व्यक्तिगत कानुनी प्रतिरक्षाको प्रयास मात्र नभई अनुसन्धान प्रक्रिया, न्यायिक अभ्यास र राजनीतिक सन्देशसँग जोडिएको महत्त्वपूर्ण विषयका रूपमा हेरिएको छ।
गत चैतमा विभागले जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी लिएको थियो। त्यसबेला उनीहरू विदेशमा रहेकाले रेड कर्नर नोटिस जारी गराउन नेपाल प्रहरी मार्फत इन्टरपोलसँग अनुरोध गरिएको थियो, तर इन्टरपोलले दुई पटकसम्म उक्त अनुरोध अस्वीकार गरिदियो। इन्टरपोलले देउवा दम्पतिमाथि कुन कानून अन्तर्गत अनुसन्धान भइरहेको हो, कथित रूपमा कति रकम शुद्धिकरण गरिएको छ र आरोपको आधार के हो भन्ने पर्याप्त विवरण माग्दै नोटिस जारी गर्न नमानेको थियो। यसले अनुसन्धान प्रक्रियाको कानुनी आधार र प्रमाणबारे प्रश्न उठाएको देखिन्छ। अनुसन्धानका नाममा अनावश्यक आरोप र दुःख दिन खोजेको भन्दै देउवा दम्पतिले सम्पत्ति शुद्धिकरण विभागलाई पत्राचार गर्दै साउन 28 गतेभित्र नेपाल फर्किने जानकारी गराएका छन्। विभागलाई पठाइएको इमेल तथा पत्रमा उनीहरूले आफूहरू अनुसन्धानबाट भाग्न खोजेको नभई कानून सम्मत रूपमा अनुसन्धानमा सहयोग गर्न इच्छुक रहेको स्पष्ट पारेका छन्। साथै आफूहरू विदेशमा रहेका बेला देश छाडेर भागेको वा अनुसन्धानबाट बच्न खोजेको जस्ता भाष्य निर्माण गरी पक्राउ पुर्जी जारी गर्ने वा नेपाल प्रवेश गर्न कठिनाई हुने अवस्था सिर्जना गरिएको गुनासो गरेका छन्। देउवा दम्पतिले आफ्नो पत्रमा अनुसन्धान टोलीले आफ्नो निवासमा पुगेर खानतलासी गरिसकेको, जलेको घर निरीक्षण गरिसकेको र कुनै बहुमूल्य वस्तु वा नगद बरामद नभएको उल्लेख गरेका छन्। साथै आफूहरू विदेश जानुअघि विभागबाट उपस्थित हुन कुनै औपचारिक पत्र प्राप्त नभएको दावी पनि गरेका छन्। उनीहरूले आफूहरू विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग वा अन्य कुनै संवैधानिक निकायबाट समेत अनुसन्धान नभएको उल्लेख गर्दै सम्पत्ति शुद्धिकरणको आरोपलाई तथ्यहीन देखाउने प्रयास गरेका छन्। यस प्रकरणमा अर्को महत्त्वपूर्ण मोड सर्वोच्च अदालतको अन्तरिम आदेश हो। जेठ 11 गते सर्वोच्च अदालतले देउवा दम्पतिलाई पक्राउ नगर्न अन्तरिम आदेश जारी गरेको थियो। अदालतले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट अनुसन्धान गरिएका मुद्दा हेर्ने क्षेत्राधिकार विशेष अदालतलाई मात्र हुने भन्दै जिल्ला अदालतबाट जारी भएको पक्राउ पुर्जी प्रभावहीन भएको निष्कर्ष निकालेको थियो। यही आदेशलाई आधार बनाएर देउवा दम्पतिले आफूहरू कानुनी रूपमा सुरक्षित रहेको र अनुसन्धानमा सहयोग गर्न स्वदेश फर्कन तयार रहेको सन्देश दिएका छन्। पत्रमा उनीहरूले सर्वोच्चको आदेश स्मरण गराउँदै अनुसन्धानलाई रोक्न वा प्रभाव पार्न नभई पारदर्शी प्रक्रिया मार्फत आफ्नो निर्दोषिता पुष्टि गर्न चाहेको बताएका छन्। देउवा दम्पतिले पत्राचार गर्नुको पछाडि केवल कानुनी होइन, राजनीतिक उद्देश्य पनि देखिन्छ। लामो समयदेखि विदेशमा रहेका उनीहरूमाथि अनुसन्धानबाट बच्न देश बाहिर बसेको आरोप लाग्दै आएको छ। यस्तो अवस्थामा विभागलाई औपचारिक पत्र पठाएर उनीहरूले आफूहरू भागेका होइनौं, अनुसन्धानमा उपस्थित हुन तयार छौं भन्ने सार्वजनिक सन्देश दिन खोजेका छन्। यसले भविष्यमा कुनै कानुनी विवाद उत्पन्न भए आफूहरूले अनुसन्धानमा सहयोग गर्न इच्छा व्यक्त गरिसकेको प्रमाणका रूपमा पनि काम गर्न सक्छ। साथै राज्य संयन्त्रले राजनीतिक पूर्वाग्रहका आधारमा कुनै कठोर कदम चाल्न नपाओस् भन्ने मनोवैज्ञानिक दबाव सिर्जना गर्ने प्रयास पनि यसमा देखिन्छ। यद्यपि अनुसन्धान भने जारी रहेकाले नेपाल फर्किएपछि उनीहरूले बयान दिनुपर्ने, कागजात उपलब्ध गराउनुपर्ने वा अनुसन्धानमा प्रत्यक्ष सहभागी हुनुपर्ने अवस्था आउन सक्छ। यो घटनाक्रमले नेपाली राजनीतिमा पनि महत्त्वपूर्ण प्रभाव पार्न सक्छ। देउवा दम्पतिमाथिको अनुसन्धानलाई विपक्षी दलहरूले भ्रष्टाचार र अवैध सम्पत्ति आर्जनसँग जोडेर राजनीतिक मुद्दा बनाएका छन् भने समर्थकहरूले यसलाई राजनीतिक प्रतिशोधको रूपमा व्याख्या गर्दै आएका छन्। यदि अनुसन्धानबाट ठोस प्रमाण ननिस्किए देउवा पक्षले आफूहरूमाथि राज्य संयन्त्रको दुरुपयोग गरिएको दावी अझ बलियोसँग उठाउनेछ। तर अनुसन्धानले आरोप पुष्टि गर्ने खालका प्रमाण फेला पार्यो भने त्यसले नेपाली कंग्रेसको नेतृत्व, छवि र भावी राजनीतिक समीकरणमा गम्भीर प्रभाव पार्न सक्छ। त्यसैले देउवा दम्पतिको स्वदेश फिर्तीको घोषणा केवल व्यक्तिगत निर्णय मात्र नभई कानून, राजनीति र सार्वजनिक विश्वासको त्रिकोणीय परीक्षणका रूपमा समेत हेरिएको छ। अहिलेको अवस्थाले उनीहरू नेपाल फर्कने वातावरण बनेको देखाए पनि अन्तिम निष्कर्ष भने सम्पत्ति शुद्धिकरण अनुसन्धानले के परिणाम दिन्छ भन्ने कुरामै निर्भर रहनेछ।
त्रिभुवन विश्वविद्यालय त्रिवीमा अध्ययन बिदा लिएर विदेश गई अध्ययन पूरा गरेपछि पनि सेवामा नफर्किएका प्राध्यापकहरूको ठूलो संख्या सार्वजनिक भएपछि नेपाली उच्च शिक्षाको प्राज्ञिक इमान्दारितामाथि गम्भीर प्रश्न उठेको छ। छानबिन अनुसार 398 जना प्राध्यापक अध्ययन बिदा सम्बन्धी दायित्व पूरा नगरेको अवस्थामा भेटिएका छन्, जसले विश्वविद्यालयलाई अर्बौं रुपैयाँ बराबरको आर्थिक तथा प्राज्ञिक क्षति पुर्याएको देखिन्छ। उनीहरूमाथि त्रिवीले नियमित प्रक्रियालाई कडाइका साथ अघि बढाएको छ।
त्रिभुवन विश्वविद्यालय त्रिवीले अध्ययन बिदा लिएर विदेश गएका तर अध्ययन पूरा गरेपछि विश्वविद्यालयको सेवामा नफर्किएका प्राध्यापक तथा कर्मचारी विरुद्ध कठोर कदम चालेको छ। अध्ययन विदा सुव्यवस्थापन कार्यान्वयन समितिले सार्वजनिक सूचना जारी गर्दै त्यस्ता शिक्षक कर्मचारीलाई 15 दिनभित्र सम्पर्कमा आउन अन्तिम अवसर दिएको छ। तोकिएको समयभित्र सम्पर्कमा नआए विश्वविद्यालयसँग गरिएको कबुलियतनामा र विद्यमान नियमअनुसार कानूनी कारबाही अघि बढाइने चेतावनी दिइएको छ। यो कदम केवल रकम असुलीको प्रक्रिया मात्र नभई वर्षौंदेखि त्रिवीमा मौलाउँदै आएको अध्ययन विदा दुरुपयोगको प्रवृत्ति विरुद्धको संस्थागत हस्तक्षेपका रूपमा हेरिएको छ। त्रिवीले अध्ययन विदा व्यवस्था दक्ष, अनुसन्धानमुखी र अन्तर्राष्ट्रिय स्तरको प्राज्ञिक जनशक्ति उत्पादन गर्ने उद्देश्यले लागू गरेको हो। विश्वविद्यालयले प्राध्यापकलाई तलब भत्तासहित विदेशमा अध्ययन गर्ने अवसर दिन्छ र अध्ययन सम्पन्न भएपछि निश्चित अवधि विश्वविद्यालयमा सेवा गर्ने शर्त राख्छ। नियमअनुसार 3 वर्षसम्म अध्ययन विदा लिने शिक्षकले कम्तीमा 3 वर्ष र 5 वर्षसम्म अध्ययन विदा लिनेले कम्तीमा 5 वर्ष विश्वविद्यालयको सेवामा काम गर्नुपर्छ। तर व्यवहारमा भने धेरै प्राध्यापक अध्ययन पूरा गरेपछि नेपाल नफर्किने, फर्किए पनि तोकिएको अवधि पूरा नगरी राजीनामा दिने वा विदेशमै स्थायी रूपमा बसोबास गर्ने गरेको पाइएको छ। अध्ययन विदाको यही दुरुपयोगका कारण त्रिवीले ठूलो आर्थिक र शैक्षिक क्षति बेहोर्नु परेको निष्कर्ष छानबिन समितिले निकालेको छ। समितिको प्रतिवेदन अनुसार 398 जना प्राध्यापक अध्ययन विदा सम्बन्धी दायित्व पूरा नगरेको अवस्थामा भेटिएका छन्। तीमध्ये 191 जना अध्ययन पूरा गरेर पनि सेवामा नफर्किएका छन् भने 207 जनाले अध्ययन विदा लिएर अध्ययन नै पूरा नगरेको विवरण सार्वजनिक गरिएको छ। अध्ययन विदाको दुरुपयोग गर्ने मध्ये सबैभन्दा धेरै 114 जना मानविकी तथा सामाजिक शास्त्र संकायका छन्। त्यसपछि विज्ञान तथा प्रविधि अध्ययन संस्थानका 106 जना र इन्जिनियरिङ अध्ययन संस्थानका 79 जना छन्। वन विज्ञान अध्ययन संस्थानमा 28 जना, व्यवस्थापन संकायमा 19, कृषि तथा पशु विज्ञान अध्ययन संस्थामा 13 जना, चिकित्सा शास्त्र अध्ययन संस्थान र शिक्षा शास्त्र संकायमा 9-9 जना तथा कानून संकायमा 1 जना रहेका छन्। समितिको प्रारम्भिक मूल्याङ्कनले मात्र विश्वविद्यालयलाई 2 अर्ब रुपैयाँ भन्दा बढी आर्थिक नोक्सानी पुगेको देखाएको छ। यो रकम केवल तलब भत्ताको हिसाबले मात्र होइन, विश्वविद्यालयले लगानी गरेको जनशक्ति, अनुसन्धान क्षमता र शैक्षिक उत्पादनको सम्भावित क्षति समेत हो। यद्यपि पछिल्लो समय त्रिवीले असुली प्रक्रिया सुरु गरेपछि हालसम्म 50 जनाले 11 करोड 84 लाख रुपैयाँ भन्दा बढी रकम फिर्ता गरिसकेका छन्। रकम फिर्ता गर्नेहरूमा वर्तमान सांसदहरू समेत रहेका छन्। कैलाली 5बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर आनन्द चन्द र गण्डकी प्रदेशबाट राष्ट्रिय सभामा निर्वाचित नेपाली कंग्रेसका सांसद जगत तिमिल सिन्हाले अध्ययन विदा सम्बन्धी दायित्व बापत रकम फिर्ता गरेका छन्। अध्ययन विदा लिएर नफर्किने प्रवृत्ति विरुद्ध सरकार स्वयंले चासो देखाएपछि त्रिवीले छानबिन समिति गठन गरेको थियो। समितिलाई असार मसान्तसम्म प्रतिवेदन बुझाउने जिम्मेवारी दिइएको छ। अब 15 दिनको समय सीमा समाप्त भएपछि सम्पर्कमा नआउने शिक्षक कर्मचारीको विवरण सहित थप कानूनी प्रक्रिया अघि बढ्ने सम्भावना छ। त्रिवीको यो अभियान केवल रकम फिर्ता गराउने प्रयास मात्र होइन, सार्वजनिक स्रोतको जवाबदेहिता स्थापित गर्ने परीक्षण पनि हो। राज्य कोषबाट तलब भत्ता लिएर अध्ययन गर्ने तर अध्ययनपछि संस्थागत दायित्व पूरा नगर्ने प्रवृत्तिलाई नियन्त्रण गर्न नसकिए उच्च शिक्षामा लगानी गर्ने राज्यको नीति नै कमजोर बन्न सक्छ। त्यसैले अध्ययन विधाको दुरुपयोगमा संलग्नहरूबाट रकम असुली र आवश्यक कानूनी कारबाहीलाई विश्वविद्यालयको आर्थिक हित भन्दा पनि उच्च शिक्षा क्षेत्रको सुशासन र नैतिक उत्तरदायित्वसँग जोडेर हेरिनुपर्ने देखिन्छ। त्रिवीले सुरु गरेको यो अभियान अन्तिम परिणामसम्म पुग्न सके नेपालको सार्वजनिक विश्वविद्यालय प्रणालीमा जवाबदेहिता स्थापित गर्ने एउटा महत्त्वपूर्ण उदाहरण बन्न सक्छ।
प्रतिनिधि सभामा सरकार र प्रतिपक्ष बीचको राजनीतिक तनाव अझै बढ्दो अवस्थामा छ। सीमा सम्बन्धी विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति र त्यसप्रति प्रतिपक्षको असन्तुष्टिले संसद नियमित कामभन्दा विवादमा बढी केन्द्रित भएको देखिन्छ। सभामुखको भूमिकामाथि नै प्रश्न उठ्न थालेको छ। कंग्रेसले सभामुखलाई पक्षपातपूर्ण व्यवहार गरेको आरोप लगाउनु र त्यसमा सत्तापक्षले आपत्ति जनाएको छ। मन्त्रीसँग भने जस्तो सवाल जवाफ गर्न नपाएको भन्दै श्रम संस्कृति पार्टीले बेल नै घेराउ गरेपछि बैठक नै रोक्नु परेको थियो।
सीमाका विषयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति रेकर्डबाट हटाउनु पर्ने माग राख्दै बुधबार पनि विपक्षी दलका सांसदले प्रतिनिधि सभामा विरोध जनाएको छ। बुधबार बैठक सुरु हुने बित्तिकै आफ्नो माग पूरा नभएको भन्दै उठेर विरोध जनाएका थिए। त्यसपछि सभामुख डोलप्रसाद अर्यालले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई बोल्न समय दिएका थिए। अध्यक्ष साम्पाङले सीमा सम्बन्धी दिएको आफ्नो अभिव्यक्तिबारे सांसदको प्रश्नको जवाफ प्रधानमन्त्रीले दिनै पर्ने अडान दोहोर्याउँदै आएका छन्।
प्रधानमन्त्रीज्यूको सिमानासँग सम्बन्धित अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाउनुपर्छ भन्ने हाम्रो निरन्तरता छ, त्यो मागको निरन्तरता छ र उहाँले आफ्नो कर्तव्य बोध गरेर संसदमा आएर हाम्रा केही प्रश्नहरूको उत्तर पनि दिनुहुनेछ। सेकेन्ड लट सुरु गर्ने बेला पनि भएको कुरा म जानकारी गराउन चाहन्छु, ध्यानाकर्षण गराउन चाहन्छु।
नेपाली कंग्रेसले सभामुख डोलप्रसाद अर्यालको भूमिकाप्रति प्रश्न उठाएको छ। कंग्रेसका सांसद चन्द्रमोहन यादवले संसदमा सभामुखको भूमिका पक्षपातपूर्ण रहेको बताएका हुन्। उनले यसअघि सभामुख आबद्ध रहेको पार्टी रासोपासँगको सम्बन्धको नाभी काट्न सक्नु भएको छैन कि क्या हो भन्दै प्रश्न गरे। सीमाका विषयमा प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै विपक्षी दलले निरन्तर विरोध गर्दा पनि सभामुखले कुनै चासो नदिएको उनको भनाइ छ।
हालै केही दिन पहिला हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाल र भारतको सिमानाको बारेमा जो अभिव्यक्ति दिनुभयो त्यो देशभित्र मात्रै होइन, देश बाहिर पनि अनेकौं प्रश्नहरू उठाएको छ। आश्चर्यजनक कुरा के हो भने जो सदनमाथि सारा नेपालीले विश्वास गरेका छन् कि उहाँहरूको आशा र विश्वासलाई बलियो बनाउने थलो हो, त्यही सदनमा आज एउटा ठुलो चिन्ता उब्जिएको छ। जनताको आशा र विश्वासलाई कमजोर गर्ने काम गरिरहेको छ।
सांसद यादवले सभामुखको भूमिकामाथि प्रश्न उठाएपछि रासोपाका सांसद गणेश कार्कीले नियमापत्ति गरेका थिए। त्यसपछि सभामुख डोलप्रसाद अर्यालले सांसद यादवले राखेको अभिव्यक्तिप्रति आफ्नो ध्यानाकर्षण भएको भन्दै नियमावलीको ख्याल गर्न निर्देशन दिए।
को विषयमा नियमावली हामी सबैले पास गरेको नियमावलीको 21 को खमा के लेखेको छ भनेर म एकपल्ट प्रतिपक्षी बेन्चमा भएका साथीहरूलाई सुनाउन चाहन्छु। सभामुखले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक सभामुखको आचरणको आलोचना गर्न नहुने, यो हामी सबैले मानेको, यो पल्टकोमा मात्रै नयाँ लेखेको पनि होइन। जतासुकै हिलो फालेर विधि बस्दैन भनेर म साथीहरूलाई सम्झाउँदै यो नियमपत्ति छ।
आजै मान्य सदस्य चन्द्रमोहन यादवले आफ्नो बोल्ने क्रममा बोलिएको शब्दप्रति मेरो ध्यान आकर्षण भएको छ। मान्य सदस्यलाई हाम्रो नियमावली 2083 को नियम 21 तर्फ ध्यान आकर्षण गराउँछु।
संसदमा सांसदहरूको विरोध, नियमापत्ति र आकस्मिक समयपछि विनियोजन विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाफ र स्पष्टीकरण दिन सुरु गरिएको थियो। त्यसपछि पनि श्रम संस्कृति पार्टीले विरोध जारी राख्यो। सभामुखले नियमित प्रक्रिया अगाडि बढाए पनि उक्त पार्टीका सांसदहरूले बेल घेराउ गरेका थिए। विनियोजन विधेयकमाथि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले दिएको जवाफ चित्त बुझ्दो नभएको र फेरि प्रश्न गर्न पाउनुपर्ने भन्दै बेल घेराउ गरेका हुन्। मन्त्री कुमारीले जवाफ दिएपछि श्रम संस्कृतिका अध्यक्ष हर्क साम्पाङले प्रति प्रश्न गरेका थिए। प्रति प्रश्नको जवाफ चित्त बुझ्दो नभएको भन्दै फेरि प्रश्न गर्न पाउनुपर्ने भनेपछि सभामुखले रोकेका थिए। सभामुख डोलप्रसाद अर्यालले प्रति प्रश्नमाथि पुनः प्रति प्रश्न गर्न नमिल्ने बताए पनि साम्पाङले भने प्रश्न गर्न पाउनुपर्ने अडान कायमै राखेपछि लामै समय जुहारी चल्यो।
मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर सभा सञ्चालन गर्न सहयोग गर्न म अनुरोध गर्छु।
साम्पाङले विरोध जारी राख्दा सभामुखले प्रक्रियालाई अघि बढाएका थिए, तर बेल घेराउ गर्न नछोडेपछि सभामुखले बैठक नै स्थगित गर्नु परेको थियो।
मान्य सदस्यहरू, यो बैठक आजै 15 मिनेटको लागि स्थगित हुन्छ।
संसदमा श्रम संस्कृति पार्टीले हरेक बैठकका विरोध गर्दै आएको छ। प्रधानमन्त्रीसँग असन्तुष्ट बनेको यो पार्टीले मन्त्रीले दिएको जवाफ पनि चित्त नबुझेको भन्दै सवाल जवाफ गर्न चाहेपछि बैठक प्रभावित भएको हो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो महाधिवेशनको तयारी तीव्र पारिएको छ। महाधिवेशन असार 7 गतेदेखि 9 गतेसम्म चितवनमा हुँदैछ। महाधिवेशनको लोगो सार्वजनिक गरिएको छ भने प्रतिनिधिदेखि उम्मेद्वारसम्मका लागि शुल्क निर्धारण पनि गरिएको छ। प्रतिनिधि शुल्क, स्थल व्यवस्थापन र स्थानीय संस्थासँगको समन्वयका कारण आन्तरिक चुनौती पनि देखिएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन असार 7 देखि 9 गतेसम्म चितवनको भरतपुरमा गर्ने गरी तयारी तीव्र पारिएको छ। महाधिवेशनको तयारी स्वरूप पार्टीले बुधबार औपचारिक लोगो सार्वजनिक गरेको छ। सार्वजनिक गरिएको लोगो निलो पृष्ठभूमिमा सेतो अक्षरमा प्रथम राष्ट्रिय महाधिवेशन लेखिएको छ। महाधिवेशन शब्द लेख्दा ध इकार र व एकार दिने क्रममा पार्टीको चुनाव चिन्ह घन्टीको आकृति देखिने गरी डिजाइन गरिएको छ। महाधिवेशनमा सहभागी हुन प्रतिनिधिले जनही 5000 रुपैयाँ शुल्क तिर्नुपर्ने निर्णय गरिएको छ। निर्वाचन आयोगका अनुसार करिब 3000 प्रतिनिधि सहभागी हुने अनुमान छ। पर्यवेक्षकका लागि शुल्क 7000 तोकिएको छ। तर प्रतिनिधि शुल्क महँगो भएको भन्दै पार्टीभित्र असन्तुष्टि देखिएको छ। केही नेताहरूले धेरै प्रतिनिधिले आर्थिक भारबारे गुनासो गरेको बताएका छन्। यद्यपि आर्थिक रूपमा कमजोर सदस्यका लागि सहायता कोष सञ्चालन गर्ने तयारी पनि गरिएको छ। महाधिवेशनकै क्रममा हुने आन्तरिक निर्वाचनका लागि उम्मेद्वार शुल्क पनि निर्धारण गरिएको छ। पार्टी सभापति पदका लागि 51,000 रुपैयाँ, उपसभापति, महामन्त्री र सहमहामन्त्रीका लागि 41,000 रुपैयाँ तथा केन्द्रीय सदस्यका लागि 21,000 रुपैयाँ शुल्क तोकिएको छ। रासोपाको विधानअनुसार एक महिला सहित 3 उपसभापति, 2 महामन्त्री, एक महिला सहित 4 सहमहामन्त्री, कोषाध्यक्ष, सहकोषाध्यक्ष, प्रवक्ता र सहप्रवक्ता सहित संरचना रहनेछ। 99 जना केन्द्रीय सदस्य निर्वाचित हुने र 22 जना सभापतिबाट मनोनित हुने व्यवस्था छ। महाधिवेशनमा आउने प्रतिनिधि र पर्यवेक्षकका लागि चितवनका होटल व्यवसायीले विशेष व्यवस्था गरेका छन्। होटल व्यवसायी संघ चितवनका अनुसार आवासमा 25% र खाना पेयमा 10% छुट दिइनेछ। भरतपुर र गैंडाकोट क्षेत्रका करिब 90 होटलमा पाहुनालाई व्यवस्थापन गर्ने तयारी गरिएको छ, जसको कुल क्षमता करिब 10,000 बेड बराबरको रहेको जनाइएको छ। करिब 3000 भन्दा बढी कोठा प्रतिनिधिका लागि प्रयोग हुने अनुमान छ। पहिले चितवनको टाँडी स्थित स्टार बैंक्वेटमा महाधिवेशन गर्ने तयारी भए पनि गर्मी र सुरक्षा कारण देखाउँदै स्थान परिवर्तन गरिएको छ। पछिल्लो निर्णय अनुसार उद्योग संघ चितवनको सभा हलमा बन्द सत्र र जिल्ला प्रहरी कार्यालय अगाडिको गेस्ट हाउस चौरमा उद्घाटन कार्यक्रम गर्ने तयारी गरिएको छ। तर उद्योग संघले राजनीतिक कार्यक्रमका लागि भवन प्रयोग गर्न नहुने भन्दै असहमति जनाएको थियो। त्यसपछि उद्योग मन्त्रालयबाट नै संघलाई भवन उपलब्ध गराउन निर्देशनात्मक पत्र पठाइएको छ। यसले स्थानीय तहमा थप विवाद र दबावको स्थिति सिर्जना गरेको छ। जिल्ला प्रशासन कार्यालय चितवनका अनुसार महाधिवेशनको सुरक्षाका लागि सुरक्षा निकाय संवेदनशील रूपमा खटिएको छ। प्रमुख जिल्ला अधिकारी र सुरक्षा टोलीले महाधिवेशन स्थलहरूको नियमित अनुगमन गरिरहेको जनाएको छ। पार्टी गठन भएको 4 वर्ष पुगेकै दिनबाट सुरु हुन लागेको यो प्रथम महाधिवेशनका लागि मूल आयोजक समिति सहित 18वटा उपसमिति गठन गरिएको छ। पार्टी स्थापनाको 4 वर्ष नपुग्दै राष्ट्रिय राजनीतिको मूलधारमा पुगेको रासोपाको यस महाधिवेशनलाई निकै चासोपूर्वक हेरिएको छ। चर्चित सञ्चारकर्मी रवि लामिछानेले 2079 असार 7 गते वैकल्पिक राजनीतिक दल बनाउने उद्देश्यका साथ रासोपा स्थापना गरेका थिए।
मलाई यहाँ कति हिलो छ, कति धुलो छ, कति मैलो छ मलाई थाहा छ र राजनीतिको यो यात्रामा यो हिलो सफा गर्नको निमित्त मैले त्यहाँ डुबुल्की मार्नु पर्नेछ र कुनै समय केही क्षणको लागि त्यो हिलो लागेको फोहोरी र म सफा गर्न गएको मान्छे उस्तै देखिन सक्छु, तर तपाईँ नझुकिनु होला, तपाईँ नझुकिनु होला। म सफा गर्न गएको कारणले लागेको हिलो र त्यो गनाएको हिलोलाई एउटै नदेख्नु होला।
त्यतिबेला निर्वाचन आयोगमा पेश गर्नका लागि केन्द्रीय सदस्य र 500 जनाको हस्ताक्षर बुझाउन नागरिकता समेत नपाएको रविले बताएका थिए। अहिले पार्टी मुलुककै ठूलो दल बनेको छ, तर संस्थापक सदस्यहरूमध्ये डाक्टर मुकुल ढकाल, महेश्वर घिमिरे र गीता रेग्मीले पार्टी छोडेका छन्। डोल प्रसाद अर्याल प्रतिनिधि सभाका सभामुख भएकाले पार्टीको सक्रिय राजनीतिबाट बिदा लिएका छन्। रासोपामा पछिल्लो समय जोडिएका पूर्व सहमहामन्त्री सुमना श्रेष्ठ, पूर्व प्रमुख सचेतक सन्तोष परियार, पूर्व सांसद डाक्टर ढाका कुमार श्रेष्ठले पनि पार्टी छाडिसकेका छन्। मूलधारको पार्टीलाई चुनौती दिन वैकल्पिक पार्टी घोषणा गरेको रासोपा शक्तिशाली बनेर देशको नेतृत्व गरिरहेको छ। थोरै समयमा ठूलो राजनीतिक छलाङ मारेको अवसरमा हुन गइरहेको महाधिवेशनमा पार्टी स्थापनामा महत्त्वपूर्ण योगदान पुर्याएका व्यक्तिहरू छुट्ने भएका छन्।
नेपालमा पर्यटन क्षेत्रमा फेरि एकपटक उत्साहजनक उकालो लागेको छ। सन् 2026 को मे महिनामा मात्रै 1,02,626 विदेशी पर्यटक नेपाल भित्रिएका छन्। यो संख्या गत वर्षको तुलनामा 19% बढी हो, जसमा सबैभन्दा बढी भारतीय पर्यटक छन्। पछिल्लो समय नेपालमा बढ्दो भारतीय पर्यटकको वृद्धिले थप उत्साह थपिएको छ।
नेपालमा विदेशी पर्यटकको आगमनले नयाँ गति समातेको छ। मे 2026मा मात्रै 1,02,626 विदेशी पर्यटक नेपाल भित्रिएपछि पर्यटन क्षेत्र उत्साहित बनेको छ। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार यो संख्या गत वर्षको सोही महिनाको तुलनामा 19% र सन् 2019को तुलनामा 31% बढी हो। यस वृद्धिको सबैभन्दा ठूलो आधार भारत बनेको छ। मे महिनामा मात्रै 40,782 भारतीय पर्यटक नेपाल आएका छन्, जुन कुल आगमनको करिब 40% हो। यसले नेपाल पर्यटनको मेरुदण्डको रूपमा हेरिएको छ।
अब हाम्रोमा चाहिँ इन्डियनको तपाईँको बाई रोडको काउन्ट गर्नुभयो भने त झन्डै 20 लाख नै भेट्छ के होइन। तर हाम्रोमा चाहिँ के छ भने अब ओपन बोर्डर र त्यो प्रोभिजन नभएकोले गर्दा बाई रोडबाट आउने इन्डियनको काउन्ट हुन्न। त्यो हुँदाखेरि श्रीलङ्कामा भन्दा नेपालमा बढी चाहिँ इन्डियनहरू टुरिस्ट आगमन भएको छ क्या।
पछि हवाई मार्ग हुँदै आएको मात्रै काउन्ट हुने भएर पनि त्यो खालको
अनि श्रीलङ्का र इन्डियाको बिचमा त अब हाम्रो जस्तो ओपन बोर्डर भिजा नलाग्ने छैन नि त, त्यही भएर उसको चाहिँ सबै 100% काउन्ट हुन्छ। तसर्थ हामीले डाटामा चाहिँ हामी अझ बढी प्र्याक्टिकल भएर हेर्ने हो भने चाहिँ तराईका डेस्टिनेसनहरू स्पेसली चाहिँ टुरिस्टहरू सधैँ राम्रो जान्छ क्या त्यहाँ भारतबाट आउने।
मे महिनामा कुन देशबाट कति पर्यटक भित्रिए? भारत 40,782, चीन 11,514, अमेरिका 9,100, बङ्गलादेश 5,298, बेलायत 3,375, अस्ट्रेलिया 2,870, मलेसिया 2,857, जापान 1,756। यसरी पछिल्ला दिनमा पर्यटकको संख्या बढेको देखिन्छ। त्यसमा पनि भारतीय पर्यटक अत्याधिक छ। हवाई मार्गबाट आउने भारतीयको संख्या 40,000 बढी देखिएको छ, तर स्थल मार्गबाट आउने लाखौंको संख्या छ, तर एकिङ तथ्याङ्क छैन।
त्यति छैनन् मान्छे, खासै खासै टुरिस्टहरू खासै आएको छैन जस्तो लाग्यो। तर योपालि इन्डियन टुरिस्टहरू चाहिँ अलिक बढेको देखिरहेको छु उहाँ। हजुर।
इन्डियन टुरिस्टहरूको चाहिँ संख्या बढेको छ।
हजुर, एकदम बढेको छ योपालि। मैले त यो रेस्टुरेन्टहरू होटलहरूमा हेर्दाखेरि पोखरातिर भयो योपालि त्यो एकजना को उहाँ इन्डियाको एउटा पपुलरै को आउनु भएको रहेछ मुक्तिनाथ जानको लागि, त्यसपछि इन्डियनहरू चाहिँ बढाएको छ। अरू ओभरअल्ली यो युरोपियनहरू खासै छैन, एकदम कम छ भनौँ।
पशुपतिनाथ, लुम्बिनी, मुक्तिनाथ लगायतका धार्मिक स्थलहरू भारतीय पर्यटकका लागि प्रमुख रोजाइ बनेका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सन् 2022मा लुम्बिनी भ्रमण गरेपछि त्यहाँको प्रचारमा थप सहयोग मिलेपछि उत्कृष्ट गन्तव्य बन्दै गएको छ। त्यसैगरी सन् 2018मा मोदी मुक्तिनाथ र जनकपुर भ्रमण गरेका थिए। त्यसपछि मुक्तिनाथ र जनकपुरमा पनि पर्यटकको संख्या ह्वात्तै बढेको छ। अब मोदीले धार्मिक आस्थाको धरोहर पाथिभारा, बडी मालिका, स्वर्गद्वारी जस्ता प्रसिद्ध धार्मिक गन्तव्यको भ्रमण गरे भने नेपालको धार्मिक पर्यटनमा ठूलो छलाङ आउन सक्ने आंकलन गरिएको छ। एउटै व्यक्तिका कारण प्रवर्धन गरिएको पर्यटक क्षेत्रलाई थप व्यवस्थित बनाउन सके नेपाल विश्वभरका नागरिकका लागि उत्कृष्ट घुम्ने गन्तव्य बन्नेमा दुई मत छैन। नेपालमा पर्यटक आगमन बढिरहेको तथ्याङ्क सार्वजनिक भइरहेका बेला पर्यटकले प्रवेशदेखि गन्तव्यसम्म अनावश्यक प्रक्रिया, बारम्बार चेकिङ र झन्झट बेहोर्नु परेको गुनासो गरेका छन्। नेपालको वातावरणमा पनि सुधार गर्नुपर्ने देखिन्छ।
हाम्रो कन्टेक्स्टमा चाहिँ तपाईँको जुन हाम्रो यो उता बोर्डरबाट आउँछ नि गेस्टहरू, तपाईँको चाहिनेभन्दा धेरै चेकिङ, तपाईँको अलमोस्ट हाम्रो यो केरुङ बोर्डरबाट काठमाडौँसम्म आउँदासम्म तपाईँको 8वटादेखि 9वटा चेकिङ हुन्छ बाटोमा होइन। त्यो भएपछि गेस्टहरूको पर्सनल सामान खोलेर हेरिदिने, अनि तपाईँको अब अलिकति तपाईँको काइन्ड अफ करप्सन भनौँ न, अलिक पैसा दियो भने सहज छोडिदिने, नभए तपाईँको टाइम लगाएर चेक गरिदिने, गेस्टहरूलाई प्रेसर दिने, यस्तो यस्तो प्रब्लमहरू चाहिँ छ। अब त्यसमा चाहिँ गेस्टहरूले नै हामीलाई सकेसम्म अब हामीले त गर्न सक्ने केही त होइन, सरकारसँग लडेर सकिँदैन है, तर पनि अब त्यो कुरा अलिकति सहज भयो भने चाहिँ उताबाट आउने गेस्टहरूलाई चाहिँ जे होस् उनीहरूलाई एउटा कम्फर्टेबल ट्राभल भनेको आफूलाई कम्फर्ट गर्न आउने हो नि त। तर तपाईँको सुरुमै first impression is last impression भन्छन् होइन, सुरुमै तपाईँको त्यहाँ अब पुलिसहरूसँग त्यस्तो धेरै चेकिङ होइन त्यस्तो भएको कारणले चाहिँ अलिकति अप्ठ्यारो चाहिँ मान्नुहुन्छ।
राख्नलाई मेन भनेको सफा सुग्घर हो होइन। अब टुरिस्ट पहिला जस्तो जङ्गी छैन, नत्र पहिले धेरै सताउँथे यहाँ होइन, माग्नेहरूले जङ्गीहरूले, त्यो अहिले कम छ, त्यो राम्रै हो। अझ के भन्नु अहिले यही अब रिक्सा यो यिनीहरू गाडीहरू चाहिँ अलिक व्यवस्थित छ। फोहोर जहाँसुकै फालेर हुन्छ क्या बिहान। अब राति फेरि नाइट मार्केट छ अहिले, त्यो नाइट मार्केटले चाहिँ सिसीहरू खाने, बेलुका रक्सी खाने अनि फोहोर गर्ने दुनियाँ हुन्छ।
भारत नेपालको पर्यटनको सबैभन्दा ठूलो आधार बनेको छ भने चीन, अमेरिका, बंगलादेश, युरोपेली मुलुक तथा अन्य क्षेत्रबाट आउने पर्यटकले पनि नेपालको पर्यटन बजारलाई विविध बनाइरहेका छन्। यद्यपि पर्यटकको संख्या बढ्नु पर्याप्त हुँदैन। पर्यटकलाई सहज प्रवेश, सुरक्षित यात्रा, झन्झट रहित सेवा, राम्रो पूर्वाधार दिन सके मात्रै यो वृद्धिले दीर्घकालीन आर्थिक लाभ दिन सक्छ।
कक्षा 11मा भर्ना भएका विद्यार्थीलाई लक्षित गर्दै कलेजहरूले अभिमुखीकरण कार्यक्रमलाई शिक्षा र करियर मार्गदर्शनको महत्त्वपूर्ण हिस्सा बनाइरहेका छन्। यसले विद्यार्थीलाई नयाँ शैक्षिक यात्रातर्फ मानसिक रूपमा तयार पार्ने उद्देश्य देखिन्छ। चाबहिल स्थित विनायक सिद्ध कलेजले पनि नवआगन्तुक विद्यार्थीलाई स्वागत गर्दै अभिमुखीकरण कार्यक्रम गरेको छ।
चावहल स्थित विनायक सिद्ध कलेजले कक्षा 11मा भर्ना भएका विद्यार्थीका लागि अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। सोमबार प्रदर्शनी मार्ग स्थित नेपाल पुलिस क्लबको सभा हलमा आयोजित कार्यक्रममा कलेजले नव आगन्तुक विद्यार्थीलाई स्वागत गर्दै अभिमुखीकरण गरेको हो। कार्यक्रममा नोबेल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत मनोज ग्यावाली प्रमुख अतिथिका रूपमा सहभागी थिए। उनले करियर छनौटका क्रममा धेरै विकल्प र अन्यल आउन सक्ने भएकाले सोच विचार गरेर निर्णय लिन विद्यार्थीलाई सुझाव दिए। विद्यार्थीलाई प्रेरित गर्दै उनले एसईई सम्म गरे, गरियो वा गरिएन भन्ने कुरा बिर्सिएर जीवनको नयाँ यात्रा सुरु गर्न सुझाव दिए।
आजको जमानामा अब सर्टिफिकेट मात्र भएर काम लाग्नेवाला छैन भाइ बहिनीहरू है। सर्टिफिकेटले तपाईँलाई एउटा इन्ट्रान्सको लागि इलिजिबिलिटी चाहिँ दिन्छ, तर सर्टिफिकेटले मात्र तपाईँलाई पर्याप्त हुँदैन। मैले भन्ने गरेको छु KASH कास भन्नुको मतलब नलेजको साथसाथमा तपाईँसँग एटिच्युड, पोजिटिभ एटिच्युड हुनु पर्यो, विनिङ एटिच्युड हुनु पर्यो, अनि स्किलफुल पनि तपाईँ भएर आउनुपर्छ। तपाईँसँग रिलेसनसिप म्यानेजमेन्ट स्किल, कम्युनिकेसन स्किलदेखि लिएर पिपुलको अन्डरस्ट्यान्डिङ स्किल, धेरै स्किलहरू पनि तपाईँहरूले डेभलप गर्नुपर्ने हुन्छ र तपाईँको हेबिटले तपाईँलाई अल्टिमेटली निर्धारण गर्नेछ कि तपाईँ करियरको कहाँ पुग्छ भन्ने कुरा। त्यसकारणले आफ्नो नलेज लेभल इन्हान्समेन्ट गर्ने बेलामा तपाईँहरूले आफ्नो स्किललाई पनि ध्यान दिनुहोला।
क्याम्पस प्रमुख रामकृष्ण सिमखडाले कलेजको समग्र जानकारी दिँदै विद्यार्थीले ड्रिम एन्ड डिसिप्लिन अर्थात् सपना र अनुशासनलाई साथमा लिएर अघि बढ्नुपर्ने बताए। उनले कलेजले विद्यार्थीको क्षमता र प्रतिभा पहिचान गरेर त्यसलाई निखार्न निरन्तर प्रयास गरिरहेको बताए।
हामीले समय सापेक्ष युग अनुकूल विद्यार्थीको क्षमता पहिचान गर्ने, त्यही क्षमतालाई प्रमोट गरी, त्यही क्षमतालाई लगानी गरी उनीहरूलाई चाहिँ पढाइसँगै सिप दिएर हामीले पठाउँछौँ, जसले गर्दा हामी अरू कलेजभन्दा चाबेलमा वा नेपालमै फरक छौँ। अब यो सँगै तपाईँले राखे जस्तै हामीले यो कलेज स्थापना भएको 13 वर्षभित्रमा समाजका हरेक क्षेत्रमा राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा देशलाई नै नाम चिनाउने हरेक क्षेत्रका प्रतिभावान विद्यार्थीहरू हामीले उत्पादन गरिसकेका छौँ। यसले यो प्रमाणित गर्दछ कि विनायक सिद्ध कलेज अन्य कलेजभन्दा हामी फरक छौँ।
कार्यक्रममा कलेजका कोअर्डिनेटर विनय सिमखडाले विभिन्न फ्याकल्टीको परिचय गराउँदै विनायक सिद्ध नै किन भन्ने विषयमा आफ्नो धारणा राखेका थिए। उनले कक्षा 11 र 12 केवल 2 वर्षको पढाइ मात्र नभई व्यक्तित्व र सोच विकास गर्ने महत्त्वपूर्ण समय भएको बताए। कार्यक्रममा एसईई डान्स च्याम्पियनसिपको छैठौं संस्करणकी विजेता ज्यास्मिन कार्कीलाई सम्मान गरिएको थियो। कलेजका एकाडेमिक कन्सल्ट्यान्ट गोविन्द घिमिरेले विद्यार्थीको आचार संहिता प्रस्तुत गरेका थिए। उनले शिक्षा कुनै गन्तव्य नभई निरन्तर यात्रा भएको बताउँदै अभिमुखीकरण कार्यक्रमले आगामी 2 वर्षमा के गर्ने र के नगर्ने भन्ने बारे मार्गदर्शन गर्ने बताए। कार्यक्रममा नेपाली फुटबलर प्रीति राई भर्चुअल माध्यमबाट सहभागी भएकी थिइन्। हाल विनायक सिद्ध कलेजमा स्नातक तह तेस्रो वर्षमा अध्ययनरत राई खेलका लागि कम्बोडियामा रहेकी छन्। उनले कक्षा 11मा भर्ना भएका विद्यार्थीलाई शुभकामना दिँदै विनायक सिद्धले पढाइसँगै विद्यार्थीको प्रतिभालाई पनि महत्त्व दिने गरेको बताइन्। कार्यक्रममा साङ्गीतिक क्षेत्रका कलाकारका साथै कलेजका विद्यार्थीले पनि विभिन्न प्रस्तुति दिएका थिए।
भारततर्फ चिया निर्यातमा देखिएको अवरोधका कारण इलाम झापा क्षेत्रको प्रमुख आर्थिक आधार मानिने चिया उद्योग संकटमा परेको छ। समस्या समाधानका लागि सरकारी र कूटनीतिक पहल निर्णायक हुने पनि सरकारले ठोस पहल गर्न सकेको छैन। समस्या हुँदा उद्योगहरू ठप्प छन् भने श्रमिकको रोजगारी र आमदानीमा गम्भीर असर परेको छ। यो विषयमा संसदमा विपक्षी दलले प्रश्न उठाएका छन् भने सरकारी पक्षले आश्वस्त पार्ने प्रयास गरेको छ।
इलामका चिया उद्योगहरू असार 1 गतेदेखि बन्द भएका छन्। नेपाल चिया उत्पादक संघले भारतीय पक्षले नेपाली चिया निर्यातमा विभिन्न बहानामा अवरोध सृजना गरेको भन्दै औपचारिक निर्णय गर्दै उद्योग सञ्चालन रोक्ने घोषणा गरेको हो। उद्योगीहरूका अनुसार भारतले गुणस्तर परीक्षणको नाममा 1.5 महिनादेखि निर्यात प्रक्रिया ढिलाइ गर्दै आएपछि बजारमा चिया पठाउन नसकिएको हो। भारतीय भन्सारमा नमुना परीक्षण गरी रिपोर्ट आउन 15 देखि 20 दिनसम्म लाग्ने झन्झटिलो प्रक्रियाका कारण आयातकर्ताहरू पछि हटेपछि समस्या झन गहिरिएको उनीहरूको भनाइ छ। उत्पादित चिया गोदाममै थन्किँदा बिग्रिने जोखिम बढेपछि उद्योग बन्द गर्न बाध्य भएको व्यवसायीहरूले बताएका छन्। इलाममा वार्षिक करिब 65 लाख किलो र झापामा करिब 2 करोड किलो चिया उत्पादन हुने र यसको करिब 90% बजार भारतमा निर्भर रहेको तथ्यले उद्योग बन्दको अवसर थप गम्भीर बनाएको छ। उद्योग बन्दसँगै पहाडी क्षेत्रका 56 वटा र तराईका 30 वटा सिटिसी चिया उद्योग प्रभावित भएका छन्। हजारौं मजदुर र हरियो पत्ती बेच्ने किसान प्रत्यक्ष रूपमा रोजगारी र आमदानी गुम्ने अवस्थामा पुगेका छन्। यसैबीच प्रतिनिधि सभाको आकस्मिक समयमा नेपाली कांग्रेसका सचेतक निष्कल राईले चिया निर्यात समस्याबारे सरकारको ध्यानाकर्षण गराउँदै तत्काल समाधानको माग गरेका छन्। उनले भारतीय चिया बोर्डले नयाँ मापदण्ड लागू गरी रिपोर्ट नआएसम्म बिक्री रोक्ने व्यवस्था गर्दा नेपाली किसान र उद्योग संकटमा परेको बताए। सांसद राईले चिया निर्यात खुलाउन सरकारलाई भारतसँग G2G पहल गर्न दीर्घकालीन समाधान खोज्न आग्रह गरे। उनले अर्थतन्त्रको मेरुदण्ड मानिने चिया उद्योग संकटमा हुँदा पनि सरकारको ध्यान पर्याप्त नभएको टिप्पणी गरे।
यति संवेदनशील विषयमा सरकारको ध्यान पटक्कै गएको छैन। मैले योसँग सातौं पल्ट भयो यहाँ। हुन त सम्माननीय प्रधानमन्त्रीज्यू अन्य दुई माननीय मन्त्रीज्यूहरूलाई लिएर देश बनाउँदै हुनुहुन्छ। सामाजिक सञ्जालमा हेरेर थाहा पाएको उहाँ चिया पसलमा गएर चिया पिउन पनि भ्याउनुहुन्छ। तर वार्षिक 3 करोड बढी तयारी चिया निर्यात हुने र अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको चिया उद्योगी र किसानको समस्या समाधान गर्न उहाँले फुर्सद पाएको देखेको छैन।
सरकारको तर्फबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले समस्या समाधानका लागि कूटनीतिक पहल भइरहेको जानकारी दिइन्। प्रतिनिधि सभामा मन्त्रालयको विनियोजन विधेयकमाथिको छलफलका क्रममा उनले चिया तथा अलैँची लगायत कृषि उपजको भण्डारण र बजार पहुँच विस्तार गर्न बियर हाउस निर्माणका लागि स्रोत व्यवस्थापन भइरहेको बताइन्।
मन्त्रालयले चिया निर्यातमा देखिएका प्राविधिक तथा व्यापारिक अवरोध समाधानका लागि कूटनीतिक माध्यमबाट पहल गरिरहेको बेहोरा सम्मानित सदन समक्ष अवगत गराउन चाहन्छु। चिया तथा अलैँची लगायत विभिन्न कृषि उपजहरूको भण्डारण समस्या समाधान गर्दै बजार पहुँच विस्तार गर्न सम्बन्धित क्षेत्रका उद्यमी व्यवसायीहरूसँगको लागत साझेदारीमा वेयरहाउस निर्माणको लागि स्रोत व्यवस्थापन गरिरहेको छु।
भारतले लागू गरेको गुणस्तर परीक्षण र भन्सार प्रक्रियाको ढिलाइले व्यापारिक अवरोध सृजना गरेको देखिए पनि नेपालतर्फबाट अन्तर्राष्ट्रिय मापदण्ड अनुसार प्रमाणीकरण, ब्रान्डिङ र निर्यात प्रणाली सुदृढ गर्नुपर्ने आवश्यकता पनि उजागर भएको छ। सरकारको कूटनीतिक पहल भइरहेको भनिए पनि दीर्घकालीन रणनीति अझ कमजोर देखिन्छ। अब चिया उद्योगलाई दीर्घकालीन सुधारतर्फ लैजानुपर्ने आवश्यकता पनि देखिएको छ। अब एसियन पेन्ट्सको साथमा मौसम सम्बन्धी जानकारी।
आज बिहान सूर्योदय 5:08 भयो भने साँझ 7:01 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 5:08 सूर्योदय र साँझ 7:01 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
खेलकुद समाचारको साथमा।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
विश्वकप फुटबलको नयाँ संस्करण सुरु भएसँगै उपाधि दावेदार टोलीहरूले प्रभावशाली प्रदर्शन गर्दै आफ्नो अभियान अघि बढाएका छन्। मंगलबार राति र बुधबार बिहान सम्पन्न खेलहरूले विश्व फुटबलका स्थापित शक्ति र नयाँ चुनौतीकर्ताहरूबीचको स्तरको अन्तर मात्र देखाएनन्, केही व्यक्तिगत कीर्तिमानहरू पनि जन्माए। विशेष गरी अर्जेन्टिनाका कप्तान लियोनल मेसी, फ्रान्सका किलियन एम्बापे र नर्वेका एर्लिङ हालान्डले आफ्नो प्रदर्शन मार्फत प्रतियोगितालाई थप रोमाञ्चक बनाएका छन्।
साबिक विश्व विजेता अर्जेन्टिनाले अल्जेरियामाथि 3-0 को सहज जित निकाल्दा सम्पूर्ण ध्यान फेरि एकपटक लियोनल मेस्सीमाथि केन्द्रित भयो। 38 वर्षको उमेरमा पनि मेस्सीको प्रभाव उस्तै देखिएको छ। उनले ह्याट्रिक गर्दै विश्वकप इतिहासमा नयाँ अध्याय थपेका छन्। यो उनको पहिलो विश्वकप ह्याट्रिक मात्र होइन, विश्वकपमा उनको गोल संख्या 16 पुगेको छ। यससँगै उनले जर्मनीका मिरोस्लाभ क्लोसेको विश्वकपमा सर्वाधिक गोलको कीर्तिमान बराबरी गरेका छन्। अझ महत्त्वपूर्ण कुरा, मेस्सी विश्वकपका 6 संस्करण खेल्ने पहिलो फुटबलर बनेका छन्। पहिलो खेलको प्रदर्शनले साबिक च्याम्पियन अर्जेन्टिना फेरि उपाधिको बलियो दावेदार रहेको संकेत दिएको छ। समूह चरणमा अझै अस्ट्रिया र जोर्डनसँग खेल्न बाँकी रहेकाले अर्जेन्टिनाको यात्रा सहज देखिन्छ। उता समूह आईमा नर्वेले इराकलाई 4-1 ले पराजित गर्दै बलियो सुरुवात गरेको छ। विश्व फुटबलमा लामो समयपछि विश्वकप खेल्न पाएको नर्वेका लागि अर्लिङ हाल्यान्ड आशाको केन्द्र बनेका छन्। उनले डेब्यू विश्वकप खेलमै 2 गोल गर्दै आफ्नो स्तर प्रमाणित गरे। 25 वर्षमै राष्ट्रिय टोलीका लागि 57 गोल पुर्याएका हाल्यान्ड आधुनिक फुटबलका सबैभन्दा घातक स्ट्राइकर मध्ये एक हुन् भन्ने फेरि देखिएको छ। नर्वेको खेलमा अर्को महत्त्वपूर्ण पक्ष भनेको कप्तान मार्टिन ओडेगार्ड र हाल्यान्ड बीचको समझदारी थियो। इराकले केही समय प्रतिस्पर्धा गरे पनि अनुभव र गुणस्तरको अभावका कारण खेल नियन्त्रणमा राख्न सकेन। नर्वेले समूह चरण पार गर्ने सम्भावना बलियो बनाएको छ, तर फ्रान्स जस्तो बलियो प्रतिद्वन्द्वीसँगको खेलले उसको वास्तविक क्षमता परीक्षण हुनेछ। समूह आईकै अर्को खेलमा फ्रान्सले सेनेगललाई 3-1 ले हराउँदै आफ्नो उपाधि अभियान सुरु गरेको छ। यस खेलका नायक कप्तान किलियन एम्बापे बने। उनले 2 गोल गर्दै फ्रान्सका सर्वकालीन सर्वाधिक गोलकर्ता बन्ने कीर्तिमान बनाए। केवल 99 अन्तर्राष्ट्रिय खेलमा 58 गोल पुर्याउनु आफैमा असाधारण उपलब्धि हो।
फ्रान्सको प्रदर्शनले देखाएको मुख्य कुरा भनेको टोलीको गहिरो स्क्वाड र आक्रमणको विविधता हो। अर्कोतर्फ अस्ट्रियाले जोर्डनलाई 3-1 ले हराउँदै समूह जेमा महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। खेलको नतिजा हेर्दा सहज जित जस्तो देखिए पनि जोर्डनले लामो समयसम्म राम्रो प्रतिरोध गरेको थियो, तर आत्मघाती गोलले खेलको दिशा परिवर्तन गरिदियो। रोमानो स्मिथ र मार्को अर्नाउटोभिकको प्रदर्शन अस्ट्रियाका लागि निर्णायक रह्यो। यो खेलले विश्वकपमा साना टोलीहरूले प्रतिस्पर्धा गर्न सक्ने क्षमता देखाए पनि अनुभवको कमीले उनीहरूलाई महँगो पर्ने गरेको तथ्य पुनः उजागर गरेको छ। उपाधि दौडको प्रारम्भिक तस्बिर हेर्दा अर्जेन्टिना र फ्रान्सले आफ्नो दावेदारी बलियो रूपमा प्रस्तुत गरेका छन् भने नर्वेले सम्भावित डार्क हर्स टोलीको संकेत दिएको छ। फिफा विश्वकप अन्तर्गत बुधबार समूह के र एलका महत्त्वपूर्ण खेल हुँदैछन्। समूह केमा पोर्चुगलले गणतन्त्र कंगो विरुद्ध आफ्नो अभियान सुरु गर्दैछ। नेपाली समयअनुसार राति 10:45 बजे हुने खेलमा 52 वर्षपछि विश्वकपमा फर्किएको कंगोले बलियो पोर्चुगलको सामना गर्नेछ। कप्तान क्रिस्टियानो रोनाल्डोको नेतृत्वमा रहेको पोर्चुगल उपाधि लक्ष्यसहित मैदान उत्रदैछ। यता समूह एलमा इङ्ल्यान्ड र क्रोएसिया बीच बहुप्रतीक्षित प्रतिस्पर्धा हुनेछ। नेपाली समयअनुसार राति 1:45 बजे सुरु हुने खेलमा थोमस टुचेलको नेतृत्वमा रहेको इङ्ल्यान्ड लगातार 8 जितसहित विश्वकपमा पुगेको टोली हो। क्रोएसिया भने पछिल्ला दुई विश्वकपमा क्रमशः उपविजेता र तेस्रो भएको अनुभवी टोली हो। लुका मोड्रिच र इभान पेरिसिच जस्ता खेलाडीको उपस्थितिले क्रोएसियालाई बलियो बनाएको छ। समूह एलकै अर्को खेलमा घाना र पानामा बीच बिहिबार बिहान 3:45 बजे प्रतिस्पर्धा हुनेछ।
खेलकुद समाचारको साथमा।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। छैटौं पटक प्रधानमन्त्री बन्ने दाउमा रहेका देउबा विदेशमै अलपत्र, छानबिनको दायरामा परेपछि संकट, नेपाल फर्किएर सघाउने प्रतिबद्धता सहित पत्राचार।
संसदमा सत्ता र प्रतिपक्षको जुहारी रोकिएन। सीमा सम्बन्धी अभिव्यक्तिको प्रधानमन्त्रीले जवाब दिनुपर्ने माग कायमै। मन्त्रीसँग सवाल जवाब गर्न नपाएपछि रोस्टम घेराउ।
नेपालमा आउने विदेशी पर्यटक मध्ये भारतीयको संख्या अत्याधिक। मोदीको आगमनले मुक्तिनाथ, लुम्बिनी र जनकपुर उत्कृष्ट गन्तव्य बन्न सफल, व्यवसायी उत्साहित।
युद्ध अन्त्य गर्न महत्त्वपूर्ण समझदारीपछि इजरायलद्वारा लेबनानमाथि आक्रमण। युद्धविराम सम्झौता उल्लङ्घन नगर्न अमेरिका र इरानको चेतावनी।
र विश्वकप फुटबलमा उपाधि दावेदार टोलीहरूको प्रभावशाली प्रदर्शन। पछिल्ला खेलमा फ्रान्स र अर्जेन्टिनाले जित्दा एम्बापे र मेसीको महत्त्वपूर्ण योगदान।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।